शान्ति ओम शान्ति
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। त आज स्वयं परमात्मा बाबा भन्नुहुन्छ, बाबाले हामी बच्चाहरूलाई जो सेवा प्रदान गर्नुभएको छ र यो सेवा गरिसकेपछि यी बच्चाहरूले पछाडि भविष्यमा मेरो सेवा गर्नेछन् भन्ने पनि बाबालाई आशा छैन। किन भन्दा लौकिकमा जो पनि मातापिताले बच्चालाई सेवा गर्नुहुन्छ, सम्पत्ति प्रपर्टी दिनुहुन्छ, त्यसको पछाडि ठुलो आशा हुन्छ कि यी बच्चाहरू ठुला भइसकेपछि मलाई सेवा दिनेछन् र मेरो कार्य गर्नेछन् भन्ने चाहिँ आशा हुन्छ एकदम ठुलो। तर पारलौकिक पिता परमात्माले जति हामीलाई सर्भिस दिनुभएको छ र हामीलाई ठुलो बनाउनु भएको छ, महान बनाउनु भएको छ, तर त्यसको पछाडि बाबाले कहिले पनि हामीबाट सेवा लिने आशा गर्नुहुन्न। किन भन्दा बाबा कहिले पनि अशक्त बन्नुहुन्न, वृद्ध बन्नुहुन्न। त्यसै कारणले सदा शिव, सदा निराकार, सदा सर्वशक्तिवान भएको हुनाले बाबालाई हाम्रो कुनै पनि सेवाको आवश्यकता हुँदैन। त्यसैले परमात्मा निष्काम सेवाधारी गर्नुहुन्छ सबै कुरा, तर कुनै पनि प्रकारको कामना बाबामा छैन। र बाबाले एउटा भोला ग्राहक हुनुहुन्छ। हाम्रा सबै पुराना नराम्रा हाम्रो कालो मन, कालो धन र 63 जन्मको व्यर्थ पाप कर्म, यो सबैलाई स्वीकार गरेर त्यसको बदलामा दिव्य गुणहरू, हैन, दिव्य ज्ञान, दिव्य गुण, दिव्य शक्तिहरू र हामीलाई फेरि दिव्य लोक प्रदान गर्नुहुन्छ, नयाँ जीवन दिनुहुन्छ। र फेरि हामीले भन्दछौँ, बाबा यो सबै कुरा हजुरको हो, हैन। जब हामीले भन्दछौँ तब नै त्यसको सट्टामा हामीलाई सुन्दर तन, मन, धन मिल्दछ र यो परमात्माको हो भनेर आफ्नो बुद्धि पनि सूक्ष्म तन, मन पनि, बुद्धि पनि, धन पनि, यसमा जति हाम्रो समर्पण बुद्धि हुन्छ त्यति नै हामीलाई सुन्दर तन र अपार धन मिल्दछ। बाबाले आज यस सेवाको विषयमा बताउनु भएको छ। भगवान निष्काम सेवाधारी हुनुहुन्छ र हामी पनि भगवान समान निष्काम सेवाधारी बन्नुपर्दछ। सेवाधारी कस्तो हुनुपर्छ ईश्वरको, किनकि यो धरतीमा सबैभन्दा उत्तम र महान जिन्दगी जो भगवानको सेवाधारी छ, सेवा कार्य छ, त्यो नै कार्य गर्ने व्यक्ति नै को जिन्दगी नै महान जिन्दगी हो भनेर बताएको छन्। र यस्तो महान जिन्दगी प्राप्त गर्ने व्यक्तिमा केही विशेषताहरू, गुणहरू पनि हुनुपर्छ। ऊ निर्माण हुनुपर्दछ, निर्मल बाणी हुनुपर्दछ र उसको निर्माण, निर्मल र निर्माण यस्तो किसिमको स्वभाव र संस्कार हुनुपर्दछ। सबैभन्दा ठुलो सेवा यो संसारमा के हो त भन्दा वृत्तिद्वारा वायुमण्डललाई बनाउनु, वृत्तिबाट वायुमण्डललाई बनाउने सेवा यो ईश्वरीय सेवामा सबैभन्दा ठुलो सेवा हो। त्यसैले यो सेवामा कोही व्यक्तिले थोरै पनि देह अभिमानको वातावरण ल्याउँछ भने ऊ यो यज्ञको लागि एकदम ठुलो नोक्सानकारक व्यक्ति बन्दछ। किन भन्दा उसको वृत्तिमा दैहिक आकर्षण थोरै मात्र पनि भइदिनाले यो वातावरण के हुन्छ भन्दा धमिलो, नष्ट र कमजोर बन्न पुग्दछ, जस कारणले यहाँको ऊर्जा एकदम कमजोर हुन्छ। त्यसैले यस्तो पाप कहिले पनि गर्नु हुँदैन र देहधारी व्यक्तित्वसँग कहिले पनि आकर्षणमा आएर भगवानको यो ठुलो मिसनलाई बिगार्ने निमित्त कहिले बन्नु हुँदैन। त्यसैले सबैभन्दा ठुलो सेवा के हो त भन्दा वृत्तिबाट भाइब्रेसन बनाउनु, वायुमण्डलमा ती पवित्र तरङ्गहरू फैलाउनु, आत्माको र परमात्माको ऊर्जालाई सम्प्रेषण गरेर यहाँ आउने जीवात्माहरूलाई, त्यो भएर यहाँ कहिले पनि व्यर्थ बोली बोल्नु हुँदैन, यस भवनभित्र बसेर व्यर्थ कुचलन चल्नु हुँदैन। त्यसको कैयौँ गुणा लौकिकमा भयो भने त्यसको केही पनि असर पर्दैन, किन त्यहाँ एक दुईजना परिवार मात्र रहन्छन्। तर भगवानको यज्ञमा कोही पनि व्यक्तिले थोरै मात्र पनि मिस्टेक गर्नासाथ यहाँको वातावरणमा मिस्टेक हुन्छ र यहाँ कमजोर हुन्छ र जुन भगवानको कार्य विस्तार हुनुपर्ने त्यसमा हैन एउटा तफावत आउँछ, रुकावट आउँछ र त्यो व्यक्ति एकदमै, त्यो भएर हामी 100% प्योर बाणी, दृष्टि, वृत्ति, चाल चलन भए मात्र हामीलाई एकदम ठुलो फल मिल्छ, नत्र भने त्यति नै ठुलो घाटा पनि हुन्छ। त्यसैले एकदम ठुलो शुद्धिकरण भइसकेपछि मात्र हामी यहाँ बस्नु पर्दछ र आफ्नो चाहिँ विचार, बाणी र कर्मलाई त्यस्तो श्रेष्ठ पावन बनाउनु पर्दछ। तब नै त्यो आत्माले आफ्नो तन मन धनबाट परमात्माको कार्य सेवा गर्न सक्दछ। त यसको विषयमा आज बाबाले पाठ पढाउनु भएको छ। त आज मिति 2078 आषाढ 29 गते मंगलबारको दिन, तदनुसार 13/8/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, शिव बाबालाई यो आशा पनि छैन बच्चाहरू ठुलो भएपछि मेरो सेवा गर्नेछन्। उहाँ कहिले पनि वृद्ध हुनुहुन्न। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। यस्तो निष्काम कसैले पनि सेवा गर्न सक्दैन। केही न केही स्वार्थ हुन्छ सेवाको पछाडि, र जो निस्वार्थ हुन्छ ऊ भगवान समान बन्दछ। प्रश्न छ, भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको धेरै ठुलो ग्राहक हुनुहुन्छ, कसरी? कसरी ग्राहक? ग्राहकको अर्थ के हो त? ग्राहक भनेको खरिद गर्नेवाला अथवा लिनेवाला र दिनेवाला। उसँग भएको आफूले लिने र आफूसँग भएको उसलाई दिने, यस्तो ग्राहक हुनुहुन्छ कसरी? उत्तर, बाबा भन्नुहुन्छ, म यति भोला ग्राहक हुँ, तिम्रो सबै पुरानो चिज खरिद गर्छु र त्यसको सट्टामा सबै नयाँ नयाँ चिजहरू दिन्छु। सबैले 5 पोइन्ट बनाउनको लागि मुरलीमा एकदमै धेरै मेहनत गर्नुहोला र एउटा पनि महावाक्य मिस हुन नदिने र सबै नोट गर्ने बानी बसाल्नुहोला। सट्टामा सबै नयाँ नयाँ चिजहरू दिन्छु। तिमीले भन्छौ, किन भन्दा सुनेको भन्दा लेखेको कुरा भित्र अन्तर्मनमा छापिन्छ, टाइप हुन्छ, संस्कारमा त्यो लेयर बन्दछ। संस्कारमा यो बत्ती झिपझिप गरेर तिमीले भन्दछौ तो बाबा यो तन मन धन सबै हजुरको हो, त्यसको सट्टामा तिमीलाई सुन्दर तन मिल्छ र अपार धन मिल्छ। यसको सट्टामा के मिल्छ? अपार तन मन धन मिल्छ। गीत छ, भोलेनाथ से निराला और कोही नहीं, बिगड़ी को बनाने वाला और कोही नहीं। ओम शान्ति। यो गीत भक्ति मार्गमा गाउँछन्। जति पनि गीत छन् ती सबै भक्ति मार्गका हुन्। तिनको अर्थ पनि बाबाले सम्झाउनुहुन्छ। बच्चाहरूले पनि जान्दछन् भोलानाथ कसलाई भनिन्छ। देवताहरूलाई भोलानाथ भनिँदैन। गायन पनि छ, सुदामाले 2 मुठी अन्न दिए, उनलाई महल मिल्यो। जम्मा 2 मुठी हैन महल मिल्यो 2 मुठीबाट, त्यो पनि कति समयको लागि भन्दा 21 जन्मको लागि। अब बच्चाहरूले बुझेका छन् बाबा आएर हामीलाई अवश्य पनि हिरा जुहारतका महल दिनुहुन्छ। के को सट्टामा दिनुहुन्छ? बच्चाहरूले भन्दछन् बाबा यो तन मन धन सबै हजुरको हो। हैन, हामीले शिव परमात्माको प्रतिमा शिवलिङ्गमा हैन 3 पत्ता भएको बेलपत्र चढाउँछौँ।
र त्यो तीन पत्ता वास्तवमा के हो त भन्दा तन, मन, धन भगवानलाई चढाउने सबैभन्दा तीन पत्ता पनि हुन्छ, कोही त 4-5 पत्ताको पनि हुन्छ बेलपत्र। जति धेरै पत्ताको बेलपत्र पाइन्छ, मेन त 3 पत्ता हुन्छ, 5 पत्ता 6 पत्ता पनि, धेरै पत्ताको बेलपत्र पनि हुन्छ, तर त्यो अत्यन्त दुर्लभ पात हुन्छ। त्यस्तो पात पाउन सक्यो भने एकदमै ठुलो फल मिल्छ भन्ने पनि मान्यता छ हाम्रो सनातन संस्कृतिमा, हैन। त्यो भनेको के त भन्दा तन, मन, धन, मन, वचन, कर्म, सम्बन्ध, सम्पर्क, हैन, यो सबै कुरा दृष्टि, वृत्ति सबलाई पावन बनाएर भगवानलाई संकल्प, कर्म सबै कुरा चढाउने भगवानको प्रतिमामा त्यसको भाव हो। यस्तो कसले चढाउन सक्छ? जसले कुरा बुझेको छ उसैले चढाउँछ, नत्र त के हुन्छ, हुँदैन त्यस्तो। त्यसैले बच्चाहरूले भन्दछन्, यो बाबा, यो तन, मन, धन सबै हजुरको हो, हजुरले नै दिनुभएको हो। कसैको बच्चा जन्मियो भने भन्दछन् भगवानले दिनुभयो, धनको लागि पनि भन्दछन् भगवानले दिनुभयो। यसो भन्ने हो भन्ने को हो? आत्माले। भगवान अर्थात् बाबाले दिनुभयो। बाबा भन्नुहुन्छ सबै कुरा तिमीले अब दिनुपर्छ, हैन। बाबालाई दिने भनेको के त भन्दा यी सबै कुरा शिव बाबाको हो भनेर सम्झिने, आफ्नोपन, मेरोपन, मैपन नल्याउने कुनै पनि कुरामा, सब कुरामा बाबा भनेर सम्झिने, त्यो नै दिनु हो। दिनु भनेको अब सबै चिज भगवानलाई दिएर आफू भोकै बस्ने भन्ने कुरा होइन। घर गृहस्थीमा बसे पनि समर्पण बुद्धि, सहज समर्पण, समर्पण भाव बुद्धिलाई नै के हुन्छ, सब कुरा भएर पनि सब छ, धन छ, सम्पत्ति छ, सब चिज छ, तर मनमा केही पनि छैन, हैन, अनासक्त छ भने त्यो नै के हो, समर्पण बुद्धि। बाबा भन्नुहुन्छ सबै कुरा तिमीले अब दिनुपर्छ, त्यसको सट्टामा म तिमीलाई धेरै सुन्दर तन दिन्छु, अपार धन दिन्छु, तर कसलाई दिन्छु? अवश्य बच्चाहरूलाई नै दिन्छु। लौकिक पिताबाट अल्पकालको लागि धन मिल्छ कि बेहदको बाबाले हामीलाई बेहदको वर्षा दिनुहुन्छ। त्यो दिनुहुन्छ, बाबाले सम्झाउनुहुन्छ भक्ति, ज्ञान र भक्तिमा रात दिनको फरक छ। भक्तिमा अल्पकालको लागि मिल्छ, धन छ त सुख छ, धन भएन भने मनुष्य कति दुखी हुन्छन्। बच्चाहरूले जानेका छन् बाबाले हामीलाई अथाह धन दिनुहुन्छ, त्यसैले खुसी हुन्छन्। सुखधाममा त सुखको कुनै कमी छँदैन, हरेकको आफ्नो आफ्नो राजधानी हुन्छ। त्यसलाई भनिन्छ पवित्र गृहस्थ आश्रम। त्यो गृहस्थ आश्रम बाबा कति भोला हुनुहुन्छ, के लिनुहुन्छ र के दिनुहुन्छ, कति राम्रो ग्राहक हुनुहुन्छ बाबा। हुन पनि पिता त बच्चाहरूका ग्राहक नै हुन्छन्। बच्चा पैदा भयो, सारा सम्पत्ति उसैको हुन्छ। उनीहरू हुन् हदका ग्राहक, यहाँ हुनुहुन्छ बेहदको भोलानाथ, बेहदका बच्चाहरूका ग्राहक। बाबा भन्नुहुन्छ म परमधामबाट आएको हुँ, पुरानो सबै तिमीबाट लिएर नयाँ दुनियाँमा तिमीलाई सबै कुरा दिन्छु। त्यसैले दाता भनिन्छ। दाता पनि उहाँ जस्तो कोही पनि छैन, निष्काम सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म निष्कामी हुँ, त मलाई कुनै पनि लालच छैन। यस्तो त भन्दिन, बच्चाहरूको काम हो वृद्ध बाबाको सम्हाल गर्नु, किनकि मैले तिम्रो सम्हाल गरेको छु। यो नियम हुन्छ, पिता वृद्ध भएपछि बच्चाहरूले उनको सम्हाल गर्नु, हैन। लौकिकको कुरा बाबाले गर्नुभयो यहाँनिर। लौकिकमा जब पिता वृद्ध भएपछि बच्चाको कर्तव्य हुन्छ, नियम हुन्छ, उहाँले आफ्नो पितालाई सम्हाल गर्नु। शिव बाबा त कहिले पनि वृद्ध हुनुहुन्न, सदा जवान हुनुहुन्छ, सदा सदा एभर प्योर हुनुहुन्छ। उहाँको ऊर्जामा कहिले पनि घटी बढी हुने, कहिले कम हुने, कहिले बढी हुने कहिले थोरै हुने, त्यस्तो हुँदैन। सदा एक रस, सदा स्थिर हुनुहुन्छ। आत्मा कहिले पनि वृद्ध हुँदैन, त्यसैले आत्मालाई अजर भनिन्छ। अजर भनेको अर्थ के रहेछ त? वृद्ध नहुने सत्ताको नाम नै अजर हो। अजर कहिले कहिले वृद्ध हुँदैन आत्मा। यो त जानेका छौ, लौकिक पिताले बच्चाहरूमा आशा राख्छन्, म वृद्ध भएपछि बच्चाहरूले मेरो सेवा गर्नेछन्। हुन त सबै कुरा बच्चाहरूलाई दिन्छन्, फेरि पनि सेवा त लिन्छन्, दिए तापनि सेवा लिन्छन्। यहाँ शिव बाबा भन्नुहुन्छ, म हुनै अभोक्ता, अभोक्ता हुँ, मैले कहिले पनि खान्न, म आउँछु नै केवल बच्चाहरूलाई ज्ञान दिन। परमात्मा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ त आत्माले नै सुन्छ, हरेक कुरा आत्माले नै गर्छ, संस्कार पनि आत्माले नै लिएर जान्छ, जसको आधारमा शरीर मिल्छ। यहाँ मनुष्यहरूलाई का अनेक मत छन्। कसैले भन्छन् आत्मा नै परमात्मा हो, त्यो आत्मालाई कुनै पनि लेपछेप लाग्दैन भनेर साधुले भन्दछन्, सन्यासीले। आत्मामा लेपछेप, पाप कर्मको लेपछेप आत्मामा लाग्दैन। सारा लेपछेप कहाँ लाग्छ भन्नुहुन्छ? शरीरमा लाग्छ, शरीरमा लाग्छ। शरीरलाई गंगामा गएर स्नान गरेपछि पतित पावनी गंगाको स्नानबाट शरीरको सारा पाप जति जान्छ भन्नुहुन्छ। त ज्ञान के भयो त? एकदम उल्टो भयो कि भएन? शिव बाबाले दिनुभएको ज्ञान र संसारको ज्ञान एकदम विपरीत ज्ञान भयो एकदम। त्यो त ज्ञानै भएन, एक प्रकारको के भयो? अज्ञान र दुविधा भयो। त्यस कारणले शिव बाबा भन्नुहुन्छ, तो यदि आत्मा निर्लेप भएको भए त पापात्मा पुण्य आत्मा किन भनिन्छ? पापी आत्मा पुण्य आत्मा किन भनिन्छ? यदि आत्मा निर्लेप छ भने भन्नुपर्ने हुन्छ पाप शरीर पुण्य शरीर भन्नुपर्ने। अहिले तिमीलाई थाहा छ, सबै आत्माहरूको रुहानी बाबाले हामी आत्माहरूलाई पढाइरहनु भएको छ। त्यो यस शरीरद्वारा आत्मालाई बोलाउँछन् पनि, भन्दछन् हाम्रो पिताको आत्मा आयो, स्वाद लिनुभयो, स्वाद लिनुभयो। आत्माले नै स्वाद लिन्छ। बाबाले त यस्तो भन्नुहुन्न, उहाँ त अभोक्ता हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। फेरि पनि शिव बाबालाई भोग लगाइन्छ, किन भन्दा उहाँप्रतिको भोग लगाउनु के हो त? सम्मान। अस्ति हामीले के पढेथ्यौँ? सम्मान हो। उहाँ त अभोक्ता हुनुहुन्छ, ब्राह्मणहरूलाई खुवाउँछन्। आत्मा आउँछ, कहीँ त विराजमान हुन्छ नि, ब्राह्मण आदिलाई खुवाउनु यहाँ सामान्य कुरा हो। आत्मालाई बोलाउँछन्, उसँग सोध्छन्, फेरि उसका कैयौँ कुरा सच्चा पनि हुन्छन्। यो पितृ आदि खुवाउनु यो पनि ड्रामामा निश्चित छ, पितृ खुवाउने पनि ड्रामामा निश्चित छ। यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरा छैन। बाबाले सारमा ड्रामाको रहस्य बताउनुहुन्छ। विस्तारमा त ड्रामाको यति धेरै ज्ञान दिन सकिँदैन, एक एक कुरा सम्झाउनमा वर्षौं लाग्न सक्छ। तिनी बच्चाहरूलाई त धेरै सहज शिक्षा मिल्छ। गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्। भजनमा के गाउँदछन्? हे पतित पावन आउनुहोस्, मलाई पावन बनाउनको लागि। यस्ता गीतहरू भजनहरू धेरै बनेका छन्। त्यो गाउँछन्, आउनुहोस् भनेर, आएर हामीलाई पावन बनाउनुहोस्। मन्दिरमा यस्ता भजन कीर्तन गर्छन् भक्त आत्माले, तर भगवान आएर अब पवित्र बन्नुहोस् भन्यो भने के भन्छन्? यस्तो पवित्र भयो भने सृष्टि कसरी चल्छ भनेर तिनी फेरि भजन गाउनेले के गर्छन्? प्रश्न सोध्छन्। फेरि हेर्नुहोस् त, यस्तो छ संसारमा। त्यसकारणले बाबा भन्नुहुन्छ, गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। उहाँको नाम नै हो पतित पावन। ब्रह्मा विष्णु शंकरलाई पतित पावन भन्न सकिँदैन। बाबालाई नै पतित पावन लिबरेटर भन्दछन्। दुःखहर्ता सुखकर्ता पनि उहाँलाई नै भनिन्छ। उहाँ हुनुहुन्छ निराकार। शिवको मन्दिरमा गएर हेर, त्यहाँ लिङ्ग राखिएको हुन्छ। परमात्मा ज्योतिर्बिन्दु निराकार बाबाको पवित्र प्रतिमा त्यहाँ राखिएको हुन्छ। कहीँ सुनको प्रतिमा, कहीँ त चाँदीको प्रतिमा, कहीँ ढुङ्गाको प्रतिमा, कहीँ माटाको प्रतिमा, किसिम किसिमका प्रतिमाहरू राखिएको हुन्छ। अवश्य चैतन्य हुनुहुन्छ, ढुङ्गाको भगवान त हुनुहुन्न। न भगवान सुनको हुनुहुन्छ, न फलामको हुनुहुन्छ, न भगवान माटोको हुनुहुन्छ। त्यो त एउटै मात्र के हो? प्रतिमा हो। अवश्य चैतन्य हुनुहुन्छ, त्यसैले त पूजा गर्छन्। यी देवताहरू पनि कुनै समय चैतन्य थिए, त्यसैले त उनीहरूको महिमा छ। नेहरू चैतन्यमा थिए, त्यसैले त उनको फोटो राखेर महिमा गर्छन्। कसैले राम्रो काम गरेर जान्छन् भने उनको जड चित्र बनाएर महिमा गर्छन्। राम्रो कामको नै महिमा हुन्छ, हैन? राम्रो कर्मको, राम्रो स्वभावको, राम्रो गुणको मात्र के हुन्छ, यो संसारको नियम हो महिमा गर्नु। नराम्रोको महिमा कहिले पनि हुँदैन। त्यसैले हामी 100% राम्रो बन्ने पुरुषार्थ गर्नुपर्छ। यही त हो पुरुषार्थ। त्यसैले कसैले राम्रो काम गरेर जान्छन् भने उनको जडचित्र बनाएर महिमा गर्छन्। पवित्रको नै पूजा गर्छन्। कुनै पनि मनुष्यको पूजा गर्न सकिँदैन। विकारबाट जन्म हुन्छ, त्यसैले उनको पूजा हुन सक्दैन। त्यो पूजा देवताहरूको हुन्छ जो सदैव पवित्र हुन्छन्। तिमीले जानेका छौ बाबा आउनुभएको थियो, अब फेरि सङ्गममा आउनुभएको छ स्वर्गको स्थापना गर्न। तो फेरि द्वापरदेखि रावण राज्य सुरु हुन्छ। रावणको राज्य सुरु हुने बित्तिकै शिवका मन्दिर बनाउँदछन्। रावणको राज्य सुरु भएपछि भगवान शिव बाबाका मन्दिर बनाउन चारैतिर सुरु गर्छन्। अहिले त चैतन्यमा ज्ञान सुनाइरहनु भएको छ। उहाँ सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। बाबा सत्य हुनुहुन्छ र चैतन्य पनि हुनुहुन्छ। चैतन्य उहाँको महिमा गाउँछन्। जड र चेतन, जड भनेको निर्जीव, चेतन भनेको सजीव। सजीवलाई के भनिन्छ? चैतन्य भनिन्छ। निराकारलाई शरीर त चाहिन्छ नि। बाबा नै आएर विश्वलाई स्वर्ग बनाउनुहुन्छ। त्यस स्वर्गमा राज्य गर्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ, तिमी स्वर्गवासी बनिरहेका छौ। बाबा भन्नुहुन्छ स्वर्गमा त स्वर्गवासी त बन्ने, त्रेतायुगलाई पनि स्वर्गवासी भनिन्छ, हैन? त फेरि सत्ययुगलाई पनि स्वर्गवासी भनिन्छ। कहाँ पुग्ने हो? कहाँ गएर जन्मिने हो? कुन नम्बरको सिट लिने हो? 99 ल्याउने हो कि 100 हो कि 50 नम्बर, 25 नम्बर, 50 प्रति 100मा 50 नम्बर आएको छ भने कहाँ पुगिन्छ? हजुर, त्रेतामा पुग्दैन 100 नम्बर 50 नम्बर आएर, कहिले पनि पुग्दैन त्रेतायुगमा। जबसम्म 50 नम्बर आउँछ ऊ त्रेतामा पुग्दैन आधा पनि। त्यही भएर 16 कलाबाट द्वापरमा कति कला छ? 8 भनेपछि 16बाट त आधा रहेछ नि त द्वापर युगमा। आधा नम्बर जसले ल्याएको छ बाबाको पढाइमा 50% उसले नम्बर ल्याएको छ भने पनि ऊ चाहिँ सत्ययुगमा आउँदैन, उसको पाठ द्वापर युगमासम्म ऊ पुगेको छ। किनकि द्वापर भनेको दुई, कहिले कहिले राम्रो छ, कहिले कहिले उमा केमा छ, नराम्रो पनि छ, हैन?
ज्ञानी भएर नि हुँदैन, ज्ञानी छ र अवस्था उसको कहाँ छ? द्वापर युगसम्म पुगेको छ र द्वापर युगबाट माथि उक्लन पर्यो नि, फेरि त त्रेतामा पुग्नु पर्यो, त्रेताबाट फेरि अनि बल्ल माथि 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 जाने हो। राम्रो पनि छ, नराम्रो पनि छ भित्र मनमा, कहिले राम्रो छ कहिले फेरि ऊ भित्र नराम्रो विचार आउँछ भने त्यो द्वापरमै छ ऊ, हैन। त्यस कारणले बाबा फेरि त्रेतामा जानु पर्यो अनि फेरि बल्ल फेरि सत्ययुगमा आउनु पर्यो। बाबा भन्नुहुन्छ त्यस स्वर्गमा राज्य गर्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ, तिमी स्वर्गवासी बनिरहेका छौ। निराकार परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ, तर कसरी सुनाउनुहुन्छ? भन्नुहुन्छ म यस शरीरमा आएको छु, मेरो ड्रामामा यो पाठ छ, मैले प्रकृतिको आधार लिन्छु। यी जो पहिलो नम्बरका हुन् उनको नै धेरै जन्मको अन्त्यमा म आएर प्रवेश गर्छु र यिनको नाम ब्रह्मा राख्छु। पहिला यी सबै भट्टीमा थिए, त्यस बेला धेरैको नाम राखिदिएको थिए, तर धेरैले छोडिदिए। शिव बाबाले नाम राख्नुभयो त्यो धेरैले के गरिदिए बाबाको, कसैलाई बाबाले के भन्नुभयो के भन्नुभयो, ती सबले छोडिदिए। त्यसैले नाम राखेर के फाइदा? तिमीले त्यो नाम देख्यौ भने आश्चर्य मान्छौ। एकै लिस्टमा कति रमणीक नामहरू आए। सन्देशीले नाम लिएर आउँथिन्, हैन। बाबाले सन्देशीलाई पठाउनुहुन्थ्यो। सन्देशीलाई पठाइसकेपछि बाबाले वतनमा यस्तो प्रकाश मणि, हृदय मोहिनी, यस्तो नाम कसरी पर्यो त? यो मान्छेले राखेको नाम थिएन यो नाम, हैन। सन्देशी एक दिन वतनमा जानुभयो। वतनमा जाँदाखेरि एउटा बोर्ड देख्नुभयो। त्यो बोर्डमा अलमाइटी बाबासँग सोध्नुभयो, के बोर्ड हो बाबा भन्दा, यो बच्चाहरूको नामको अव्यक्त नामको बोर्ड हो। त्यो फेरि नाम देखाउनु भयो, बाबा मैले यो बोर्डमा नाम, फेरि यो नाम कसको नाम हो त, यो यी नामहरू देखाउनु। फेरि बाबाले अहिले वर्तमानमा जुन नाम छ त्यो नाम फेरि एकापट्टि देखाइदिनु भयो। एकापट्टि एक वर्तमानमा भएको नाम, अर्कोतिर अव्यक्त नाम देखाउनु भयो। अब त्यो नाम माथि देखेर आएर फेरि तल भन्नु सन्देशीले ध्यानमा कस्तो भयो होला, हैन? त्यति धेरै नामहरू, सबको नाम आयो फेरि माथिबाट, त्यो एक एकको नाम आयो माथि वतनबाट। यस्तो कुरा मान्छेले विश्वास गर्छन् त, जसको भौतिक दैहिक आकर्षण बुद्धि छ उसलाई चाहिँ यस्तो कुराको अनुभव नै हुँदैन। जो सूक्ष्म बुद्धि छ, जसले संसारबाट आफ्नो मन बुद्धिलाई तारिसकेको छ, मन बुद्धिलाई तारिसकेको छ, उसैले मात्र यो सन्देश ल्याउने लैजाने काम गर्न सक्छ। वतनमा यहाँका कुरा उहाँ लाने र उहाँका कुरा यहाँ ल्याउन सक्छ। यस्तो व्यक्तित्वलाई सन्देशी भनेर भनिन्छ। तिमीले त्यो नाम देख्यौ भने आश्चर्य मान्छौ। एकै लिस्टमा कति रमणीक नामहरू आए। सन्देशीले नाम लिएर आउँथिन्। त्यो लिस्ट पनि अवश्य राख्नुपर्छ। सन्यासीहरूले पनि सन्यास गरेपछि मात्र उनको नाम परिवर्तन हुन्छ, घरबार छोडिदिन्छन्। तिमीले छोड्दैनौ, तिमी ब्रह्माका बन्छौ, शिवका त हौ नै। तिमीले भन्छौ नै बाप दादा सन्यासीहरूको यस्तो हुँदैन। गर्न त नाम परिवर्तन गर्छन्, तर बाप दादा मिल्नुहुन्न, उनलाई केवल गुरु मिल्छन्। त्यो हठयोगी हदका सन्यासी र राजयोगी बेहदका सन्यासीमा रात दिनको फरक छ। हठयोगीको ध्यान शरीरसँग, त्यो राजयोगीको ध्यान परमात्मासँग। त्यो रात दिनको के भयो? अन्तर भयो। त्यो गायन पनि छ ज्ञान, भक्ति र वैराग्य। उनीहरूको पनि वैराग्य हुन्छ, तर उनीहरूको हुन्छ घरबारबाट वैराग्य। र तिनीलाई सारा दुनियाँबाट वैराग्य छ। उनलाई थाहा नै छैन सृष्टि परिवर्तन हुन्छ। तिम्रो हो बेहदको वैराग्य। यो सृष्टि खतम हुनु छ, तिम्रो लागि नयाँ दुनियाँ बनिरहेको छ।
त्यहाँ जानु छ, तर पावन नबनेसम्म त त्यहाँ जान सकिँदैन। दिलमा पनि जँच छ। अवश्य नयाँ दुनियाँमा देवी देवताहरूको राज्य थियो, जुन बाबाले अहिले स्थापना गरिरहनु भएको छ। तिमीले जानेका छौ, शिव बाबालाई याद गर्नाले हामी पुण्य आत्मा बन्छौँ। धेरै सहज छ, तर याद गर्नै भुलिन्छ। भक्ति मार्गको रीतिरिवाज बिल्कुलै अलग छ। भक्तिको रीतिरिवाज बिल्कुलै अलग छ। फर्केर आफ्नो घरमा त कोही पनि जान सक्दैन। पुनर्जन्म त अवश्य सबैले लिनुपर्छ। पुनर्जन्म अवश्य सबैले लिनुपर्छ। घरमा जाने समय एउटै हो। फलानुले मोक्ष प्राप्त गर्यो भन्नु त गफ हो। बाबा भन्नुहुन्छ, कोही पनि आत्मा बिचैबाट फर्केर जान सक्दैन, नत्र सारा खेल नै बिग्रिन्छ। हरेक सतो रजो तमोमा अवश्य पनि आउनै पर्छ। मोक्षको लागि त धेरै आउँछन्, तर सम्झिन्छन् मोक्ष हुँदैन, यो त अनादि बनी बनाऊ ड्रामा हो, बनी बनाऊ ड्रामा हो, यो कहिले पनि परिवर्तन हुँदैन। झिङ्गा यहाँबाट पास भयो, फेरि 5000 वर्षपछि यसरी नै पास हुन्छ। यति सानो कुरा पनि बाबाले के हुन्छ भन्नुभयो, यो रिपिट हुन्छ भन्नुभयो। अहिले झिङ्गा उडेको छ र 5000 वर्षपछि पनि त्यसरी नै सबैले कपीमा बाबाको मुरली पोइन्ट नोट गरिराख्नु, लेखिराख्नु, एकदम मेहनत गर्नु। मेहनत नगरिकन केही हुनेवाला छैन, हेर्नु, केही प्राप्ति हुनेवाला छैन। बिना मेहनत न अवस्था बन्दछ, न सिद्धि मिल्दछ, न भगवानको प्यार मिल्दछ, न सिट मिल्छ, न विघ्नमाथि जित मिल्छ। मेहनत बिना संसारमा पनि केही पनि मिल्नेवाला छैन। त्यसकारण मेहनत जरुर मेहनत गर्ने, किनकि सारा मेहनत हाम्रो यो मनमाथि नै गर्नुपर्नेछ। सारा मेहनत भनेको यही मनमाथि, यही मनले नै धोका दिन्छ, यही मनले नै संसारिक ख्यालत ल्याइदिन्छ। यो मन संसारतिर इच्छुक हुन्छ, फेरि के गर्नुहुन्छ, फेरि केही पनि उपाय छैन त्यसको, यही मात्र एक उपाय हो। त्यसैले मेहनत गर्नुपर्छ मनमाथि, मनको विचारधारालाई कसरी बदल्ने। त्यसैले त बाबाले आएर धरतीमा हामी सबलाई मुरली सुनाउनको लागि आउनुभयो। हाम्रो विचारलाई, विचारको जो धारा छ यसलाई परिवर्तन गर्नको लागि, किनकि विचार नै हाम्रो भाग्य रहेछ, विचार नै हाम्रो संस्कार रहेछ, र विचार नै हाम्रो हैन दृष्टिकोण बनाऊ, भावना बनाऊ, ऊर्जा बनाऊ, लेयर्स बदल्ने कुरा बनाऊ, एनर्जी बनाऊ, पावर बनाऊ, त्यो सब विचारमा छ हैन। व्यक्तिको आफ्नो विचार वृत्ति अनुसार नै उसको ऊ कति भाग्यमानी बन्ने, कहाँ उसले सिट लिने भन्ने कुरा हैन त्यहीँबाट निर्णय हुन्छ। त्यसैले हामीले मुरलीमाथि यति धेरै मेहनत गर्नु पर्यो। मुरलीमा मेहनत गर्ने नगर्ने मान्छे ज्ञानमा चल्यो भने जहाँका त्यहीँ छन्, हामी पनि त्यस्तै हुन्छौँ। फेरि पुरा घरको काम भ्याएर फुर्सदमा यसो मुरली सुन्ने बच्चाहरू पनि हुनुहुन्छ, बाबाका बच्चा हैन। मुरलीलाई हल्का लिइयो एकदम, त्यस कारणले हल्कै भयो पुरुषार्थ, हल्कै भयो पद, हल्कै भयो साधना, त्यस्तो हुन पुग्छ। त्यसैले झिङ्गा यहाँबाट पास भयो, फेरि 5000 वर्षपछि यसरी नै पास हुन्छ त्यो झिङ्गा। त्यही भएर त्यो बाबाले यताउता बच्चाले चारैतिर हेर्नुहुन्थ्यो अरे बाबाले क्लासमा, कसले ध्यानसँग सुनेको छन्, कसलाई आलस्य आएको छ अनुहारमा। बाबा वृद्ध अवस्थामा त्यति एक्टिभ जोस जाँगर, बच्चाहरूको त्यस्तो नदेखेपछि बाबालाई कस्तो हुन्छ ल भन्नुहोस् त। त्यसरी पढाइबाट स्कुलमा पनि जो विद्यार्थी एकदम राम्रोसँग पढ्छ, धेरै राम्रोसँग पढ्छ, शिक्षकले उसैलाई हेरी हेरी पढाउनुहुन्छ है। जो पढाइमा यता उता हेर्छ अनि आलस्य चेहरामा उसको आलस्य छाएको छ भने ऊ जहिले पनि के भन्छ, कुल्ली बनेर हिँड्छ। ऊ न डाक्टर बन्छ न इन्जिनियर बन्छ, ऊ के बन्छ, भारी बोक्ने मान्छे बन्छ। किनकि पढाइबाट त उसले सर्टिफिकेट पाउन सक्दैन, मार्कसिटमा उसको जिरो आउँछ अनि उसलाई कहीँ पनि जागिर मिल्दैन, उसको चाहिँ सर्टिफिकेटले काम गर्दैन, अनि नाम निस्कँदैन। त्यस्तै बाबाको यहाँ पनि त्यस्तै हो, सेम त्यस्तै हो। जसले शिव बाबाको पढाइलाई सामान्य सोच्छ उसको 84 जन्ममा उसको भाग्यमा लकिर लाग्छ फेरि। त्यही भएर बाबाको पढाइलाई ध्यानपूर्वक 5 पोइन्ट लेख्नु, 5 पोइन्ट कमेन्ट बक्समा राख्नु, फेरि कपीमा नोट बनाउने। यहाँ एकदम राम्रो राम्रो नोट बनाउनु भएको छ। हजुरहरूलाई यो फेसबुकबाट पनि त्यो नोटहरू कस्तो राम्रो बनाइराख्नु भएको छ भाइ बहिनीहरूले, हेर्नुहोला हैन। त्यसकारणले हजुरहरूले पनि घरमा बसेर मैले कसैलाई बुझाउनु पर्दैन, किन पर्यो र नोट बनाउनु होइन, आफैले बुझ्न, आफ्नो मनलाई बुझाउनको लागि, आफ्नो भाग्यलाई बुझाउनको लागि, भगवानलाई बुझाउनको लागि र आफ्नो संस्कारलाई बुझाउनको लागि हामीले नोट राख्नुपर्छ। त बाबा भन्नुहुन्छ त यसरी नै पास हुन्छ। यो त जानेका छौ बाबा कति भोला हुनुहुन्छ, भोला हुनुहुन्छ। पतित पावन बाबा आफ्नो परमधामबाट आउनुहुन्छ पाठ खेल्न। उहाँले नै सम्झाउनुहुन्छ यो ड्रामा कसरी बनेको छ, यसमा मुख्य को को छन्। बाबा त भोला त भोलै हुनुभयो होइन त, भोला हुनुहुन्छ। मान्छेले के गर्नुहुन्छ, आफूसँग हजारौं पैसा हुन्छन्, तर भगवानको बक्समा खसाल्ने बेलामा ती सब नोटहरूबाट कहाँ जान्छ हात बिचरा। 1 रुपियाँको खुल्ला छैन, खुल्ला छैन भन्दै हामी सोध्छौँ, फेरि त्यो 1 रुपियाँ सब चिज त्यो आफ्नो छोरा नातिलाई दिँदाखेरि 1 रुपियाँले मान्छन् छोरा नाति? मान्दैन। छोरालाई हामीले कति दिन्छौँ? आफ्नो मनले कहाँ 1 रुपियाँ दिएर मन मान्छ? त्यो नातिलाई दिँदा, छोरालाई दिँदा हामीले 1 रुपियाँ दियौँ त के भन्छन्, डाक्टर इन्जिनियर भएको छन् छोरा। त्यो डाक्टर इन्जिनियर भएको पत्रकार छोरालाई 1 रुपियाँ लौ बाबु भनेर दियो भने के सोध्छन्? तर शिव बाबा के हुनुहुन्छ, 1 रुपियाँ बच्चाले चढाउँदा पनि फेरि बाबाले त्यसलाई राखिदिनुहुन्छ। त्यो पनि कसको लागि? बच्चाको लागि, हैन? भगवानको लागि हामीले त्यस्तो गर्छौँ फेरि, हैन? भगवानलाई प्रसाद चढाउँदा पनि, फलफुल किन्दा पनि कहीँ सामान्य फलफुल ईश्वरलाई चढाउँदाखेरि केरा पनि अलिक बिग्रेका त्यस्ता धेरैले त्यस्तो गर्नुहुन्छ, तर सबैले त्यस्तो गर्नु। कहीँ त्यस्ता भक्त हुन्छन् जसले फेरि एकदम सपुत चिज मात्र चढाउने, दान गर्ने चिज भनेको एकदम दानमा जो नियम हुन्छ, दानको जो नियम हुन्छ, त्यो दानको नियम एकदमै राम्रोभन्दा राम्रो वस्तुको दान गर्नु, एकदमै फर्स्ट क्लास चिजको दान गर्नु। नराम्रो चिज, काम नलाग्ने चिज अथवा घरमा ढाँडखोर भएको चिज हामीले दान गर्यौँ भन्ने सोच्दछौँ, तर हाम्रो लागि, हाम्रो कल्याणको लागि नै त्यो मान्छेले उल्टो के गरिदिनु भएको हुन्छ, लिइदिनु भएको हुन्छ। घरको ढाँडखोर के गरिदिनु भयो, हटाइदिएर सहयोग गरिदिनु भयो, उहाँले सहयोग गरिदिनु भएको। त्यस कारणले त्यो वास्तवमा दान होइन। त्यस भएर हामीले उत्तम वस्तुको दान, एकदमै श्रेष्ठ वस्तुको दान, उत्तम वस्तुको दान गर्ने र आफूले लगाउने चाहिँ बरु ठिकै ठिकैको लगाउने र आफ्नो घरमा जो कमजोर चिज छ त्यो आफूले प्रयोग गर्ने, तर त्यो जो उत्तम वस्तु छ, राम्रो चिज छ, त्यो चाहिँ अरूलाई दिने, यो हाम्रो बानी हुनुपर्छ। वास्तवमा त्यसलाई नै रियल दान, असल दान भनेर भनिन्छ। दानको नियममा हामीले श्रीमद् भगवद् गीतामा हजुरहरूले त्यो एपिसोड धेरै पटकसम्म सुन्नुहोला हैन। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय पारदी भनेर जो युट्युब च्यानलमा छ श्रीमद् भगवद् गीता दानको नियम र दानको कलामा यी सब कुराहरू प्रवचनमा भनिएका छन्। कसरी दान गर्नुपर्छ, दानका नियमहरू के के हुन्, ती कुरा हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। अनि बल्ल त भित्रबाट हृदय जागेर आउँछ, थाहा भएपछि, बुझेपछि कुरा। थाहै नभएपछि त हामीले चाहिँ के गरेछौँ थाहै हुँदैन। त्यसकारणले यी कुरा बुझ्नुपर्छ। उहाँले नै सम्झाउनुहुन्छ यो ड्रामा कसरी बनेको छ, यसमा मुख्य को को छन्। जस्तै भन्दछन् यस दुनियाँमा सबैभन्दा धनवान को छ, त्यसमा नम्बरवार नाम निकाल्छन्। तिमीलाई थाहा छ सबैभन्दा धनवान को हो? उनीहरूले भन्दछन् अमेरिका, अमेरिका। तर तिमीलाई थाहा छ स्वर्गमा सबैभन्दा धनवान यी लक्ष्मी नारायण बन्दछन्। तिमीले पुरुषार्थ गर्छौ भविष्यको लागि सबैभन्दा ठुलो धनवान बन्नको लागि। यो दौड हो। यी लक्ष्मी नारायण जस्तो धनवान कोही होला? अल्लाह अबलदिनको पनि कथा बनाउँछन्। ठक्क गर्दा कुबेरको खजाना निस्केर आयो। धेरै किसिमका नाटक बनाउँछन्। अल्लाह अबलदिनको कहानी यहाँहरूले सुन्नुभएको छ होला। ती अबलदिनलाई के गरिदियो? गुफामा पुर्याइदियो। गुफामा पुर्याउँदाखेरि माथिबाट उसको अङ्कलले के गरिदियो? गुफाको मुखै बन्द गरिदियो त्यो बच्चालाई। मुख बन्द गरिदिएपछि त के भयो होला सोच्नुहोस् त। अब त्यहाँ त त्यो बच्चा आत्तियो, हकानियो, माथिबाट बडेमानको ढुङ्गाले मुखै बन्द गरिदियो। उसले कथा छ त्यो। त्यसपछि उसले एउटा भित्र गुफाभित्र एउटा बत्ती देख्यो। बत्ती देखेपछि त्यो बत्तीमा यसरी हातले यसरी के गरेर छोइएछ। छोइने बित्तिकै बत्तीमा ठक्क गर्ने बित्तिकै त्यहाँ एउटा ठुलो भूत आयो, हैन, जिन्न आयो। जिन्न आइसकेपछि उसले के भने, मालिक मलाई काम दिनुहोस्। ऊ त डराए, अबलदिन डराए एकदम त्यो उसलाई भूतलाई देखेपछि। अनि भूतले जिन्नले भन्यो, यो दीपकको म मालिक हुँ, हैन, यो दीपक मेरो मालिक हो। अब त्यो व्यक्तिले जे कुरा भन्दछ त्यो कुरा मैले मान्नु पर्दछ। भनेपछि मलाई केही चाहिँदैन, मलाई मेरो आमाको घरमा लैदिनुहोस्। उसले एक सेकेन्डमा आमाको घरमा लैदिनुहोस्। त्यहाँको धन सम्पत्ति एकदमै सम्पन्न बनाएर उसले चाहिँ जिन्नले लग्यो भनेको छ। बत्तीमा ठक्क गरेपछि धन सम्पत्ति आउने भनेको के रहेछ त त्यसको भाव? ल भन्नुहोस् त। बत्तीमा टच गरेपछि, बत्तीमा ठक्क गरेपछि कुबेरको खजाना हाजिर भयो भनेको के हो त? शिव बाबासँग कनेक्सन भएपछि सारा संसारको धन सम्पत्तिको के बनिन्छ? मालिक बनिन्छ। सम्पत्ति पनि मिल्छ, सम्बन्ध पनि मिल्छ, सब चिज मिल्छ, सुख शान्ति खुसी मिल्छ भनेको यो। वास्तवमा त्यो बत्ती भनेको प्रकाश शिव बाबा हैन, परमधाम रूपी गुफामा हुनुहुन्छ। त्यो उहाँ पुगेर त्यस्तो गर्ने। अहिले तिम्रो बुद्धिमा छ यो शरीर छोडेर स्वर्गमा जान्छु, हामीलाई कारुनको खजाना मिल्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्नाले माया एकदम भाग्छ। बाबालाई याद गरेनौ भने मायाले दिक्क पार्छ। भन्दछन् बाबा मलाई मायाको तुफान धेरै आउँछ। ठिक छ, बाबालाई धेरै प्यारले याद गर्यो भने तुफान हटेर जान्छ। बाँकी नाटक आदि बसेर बनाएका हुन्, कुरा केही पनि होइन। बाबाले कति सहजै सम्झाउनुहुन्छ। केवल बाबालाई याद गर्यौ भने तिमीमा जुन खाद छन् तिनीहरू निस्केर जान्छन्, अरू कुनै मेहनत दिन्न। आत्मा जुन पवित्र सच्चा सुन थियो त्यो अहिले झुटा बनिसकेको छ, फेरि सच्चा बन्छ यस याद अग्निबाट। आगोमा नराखी सुन पवित्र हुन सक्दैन, यसलाई पनि योग अग्नि भन्दछन्।
यो हो यादको कुरा। उनीहरूले त विभिन्न प्रकारको हठयोग सिकाउँछन्। तिमीलाई त बाबा भन्नुहुन्छ, उठ्दा बस्दा याद गर। आसन आदि तिमीले कहाँसम्म लगाउँछौ? यसमा त हिँड्दा डुल्दा काम गर्दा यादमा रहनुपर्छ। हिँड्दा डुल्दा काम गर्दा पनि यादमा रहनुपर्छ। बसेर आसन लगाएर कति बस्छौ तिमी भन्नुभयो। त यहाँ त बिरामी हुँदा पनि पल्टेर बाबालाई याद गर्न सक्छौ। त्यो शिव बाबालाई याद गर अनि चक्र घुमाऊ पुग्यो। त उनीहरूले त लेखेका छन्, गंगाको तट होस्, अमृत मुखमा होस्, गंगाको किनारमा त गंगाजल नै मिल्छ। त्यसैले मनुष्य हरिद्वारमा गएर बस्छन्। बाबा त भन्नुहुन्छ, तिमी यहाँ जहाँ बस ठिकै छ, बिरामी छौ भने पनि बाबालाई याद गर। त्यो सुदर्शन चक्र घुमाइराख अनि प्राण तनबाट निस्कियोस्। सुदर्शन चक्र घुमाइराख अनि तनबाट प्राण निस्कोस्। हैन, परमात्मा भगवान शिव बाबा, भगवान शिवले विष्णुलाई सुदर्शन चक्र दिनुभयो। त्यो सुदर्शन चक्र कस्तो थियो भन्दा एकदमै हिमाल चुली जति अग्लो, आगोको थुप्रो जति त्यसमा अग्नि बलेको थियो। त्यस्तो आगो धपधप बलेको अग्नि समानको सुदर्शन चक्र भगवान शिवले श्री विष्णुलाई दिनुभयो। र विष्णुले के गर्नुभयो? विष्णुलाई भन्नुभयो, तिमीले मेरो यो सहस्त्र नामको प्रत्येक दिन पाठ गर्नु, याद गर्नु। त्यो याद गर्यौ भने तिमीले म समान बनेर मेरो समान तिमीले कार्य गर्नेछौ। संसारमा भएका आफ्ना पनि र अरूका असुरलाई पनि तिमीले मार्न सक्नेछौ। जोसँग सुदर्शन चक्र छैन उसले मार्न सक्दैन। स्वदर्शन भनेको सुदर्शन अथवा सुदर्शन भनेको आत्मा देख्नु, आत्मावान व्यक्ति। अस्ति बाबाले मुख्य सारमा के भन्नुभएको थियो? मिठे बच्चे के भन्नुभएको थियो? अरूलाई सम्मान गर्ने भनेको कसरी रहेछ? प्यारले भन्ने ओम शान्ति। स्वधर्ममा स्थित भएर प्रेमपूर्वक ओम शान्ति भन, यो पनि के हो? सम्मान दिनु हो। देहवानले हेर्नु भनेको उसलाई के गर्नु हो? असम्मान र बिगार्नु हो, कमजोर पार्नु हो, उसलाई पतित बनाउनु हो। त्यसैले त्यसरी हेर्नुभन्दा नहेर्नु ठिक छ। त्यसरी बाबा भन्नुहुन्छ सम्मान दिनु। अर्को भगवानलाई सम्मान दिनु कसरी हो? बाबालाई भोग लगाउनु फेरि शिव बाबालाई सम्मान, व्यक्तिलाई सम्मान दिनु, त्यसरी आत्मसम्मान भनिन्छ। बाबा भन्नुहुन्छ सुदर्शन चक्र घुमाइराख अनि प्राण तनबाट निस्कियोस्, यो अभ्यास गर्नुपर्छ। त्यस भक्ति मार्गको कुरा र यस ज्ञान मार्गको कुरामा कति रात दिनको फरक छ। त्यो बाबाको यादबाट तिमी स्वर्गको मालिक बन्छौ। उनीहरूले त लडाईँ गर्नेलाई भन्दछन्, जो युद्धको मैदानमा मर्छ ऊ स्वर्गमा जान्छ। वास्तवमा युद्ध यही हो। आत्मा बन्ने र देहभानबाट मुक्त हुने मेहनतलाई नै के भनिन्छ? पुरुषार्थ भनिन्छ। त्यो पुरुषार्थ यही हो। यो लडाईँ पनि हो, महाभारत पनि हो, यो के हो फेरि? पुरुषार्थ पनि हो। बाबा भन्नुहुन्छ लडाईँ गर्ने स्वर्गमा, वास्तवमा युद्ध यही हो। उनीहरूले कौरव पाण्डवको सेना देखाएका छन्। महाभारत लडाईँ भयो, फेरि के भयो? रिजल्ट केही पनि छैन, बिल्कुलै घोर अन्धकार छ, केही पनि बुझ्दैनन्। त्यसैले अज्ञान अन्धकार भनिन्छ। बाबा फेरि उज्यालो बनाउन आउनु भएको छ। प्रकाश लिएर, किरण लिएर, किरणका राजा शिव बाबा हुनुहुन्छ। त्यो प्रकाश लिएर, किरण लिएर आउनु भएको छ। उहाँलाई ज्ञानको सागर, नलेजफुल भनिन्छ। अहिले तिमीलाई पनि ज्ञान सारा मिलेको छ। त्यो हो मूल वतन, जहाँ तिमी आत्माहरू रहन्छौ त्यसलाई ब्रह्माण्ड पनि भनिन्छ। परमधामलाई ब्रह्माण्ड भनिन्छ, यहाँ रुद्र यज्ञ रचे भने बाबाको साथै तिमी आत्माहरूको पनि पूजा गर्छन्, किनकि तिमीले धेरैको कल्याण गर्छौ। बाबाको साथमा तिमीले सारा दुनियाँको रुहानी सेवा गर्छौ, त्यसैले बाबाको साथ तिमी बच्चाहरूको पनि पूजा हुन्छ। तिमीले धेरै रुहानी सेवा, विश्व सेवा, मनसा सेवा, आत्मसेवा गरेको हुनाले, प्रकृतिको सेवा गरेको हुनाले तिम्रो पनि शिव बाबाको साथमा पूजा हुन्छ। सबको पूजा हुँदैन फेरि। जसले त्यस्तो मनसा सेवा गर्छ, एकदमै मन पवित्र बनाएर बाबाले जस्तै सेवा गरेको छ, 8 घण्टा योगको चार्ट निकालेको छ, अन्तर्मुखी छ, योगी छ, सम्पूर्ण पावन छ, उसको मात्रै शिवको साथमा के हुन्छ? शालिग्रामको रूपमा पूजा हुन्छ। सबको हुँदैन, सबको हुँदैन। त्यसैले तिमी बच्चाहरूको पनि पूजा हुन्छ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, मायाको तुफानलाई भगाउनको लागि बाबालाई धेरै प्यारले याद गर्नु छ, प्रेमले याद गर्नु छ। त्यो आत्मालाई योग अग्निबाट सच्चा सच्चा सुन बनाउनु छ। खारेर योगबाट जति हामी बाबाको चिन्तन गर्छौं त्यो फेरि आत्माको खाद सार निस्किन्छ, आफूलाई रियलाइज हुन्छ कि ममा के कमी छ। 2, बेहदको वैराग्य बनेर यस पुरानो दुनियाँलाई भुल्नु छ। दुनियाँ परिवर्तन भइरहेको छ, नयाँ दुनियाँमा जानु छ, नयाँ दुनियाँमा जानु छ। त्यसैले यसबाट सन्यास लिनु छ, पुरा सन्यास लिने छ। जानु छ त लिनु छ, जानु छैन त लिनु पनि छैन, आफ्नै खुसी छ। उच्च पद पाउनु छ सन्यास लिनु छ, उच्च पद पाउनु छैन लिनु छैन। हरेकको कुरा आफैमाथि छ। आज बाबाको वरदान छ। हिजो वरदान के थियो त?
वस्त्रधारी एवं श्वेत प्रकाशधारी भव। फरिस्ता बन्ने साक्षात्कार गराउनु। विगतका वरदानमा पनि बताएको थियो, अव्यक्त फरिस्ताको साक्षात्कार गराउने, श्वेत वस्त्रधारी एवं श्वेत
श्वेत प्रकाशधारी भव। यसको विवरणमा के थियो? जसरी आकाशमा के छाउँछ? बादल छाउँछ, त्यसै गरी चारैतर्फ जब तिमी व्यक्तमा रहेर अव्यक्त स्थितिको अनुभव गर्छौ, त्यसपछि चारैतिर के हुन्छ? अव्यक्त फरिस्ता स्वरूपको साक्षात्कार हुन्छ। बाबाले भन्नुभएको छ यो हुन्छ, श्वेत वस्त्रधारी सो श्वेत प्रकाशधारी बन्न सक्छौ। र त्यसको विधि पनि बाबाले बताउनु भयो। आजको पोइन्ट फेरि वरदानमा ज्ञानका पोइन्टहरूलाई हरेक दिन रिभाइज गरेर समाधान स्वरूप बन्ने बेगमपुरको बादशाह भव। ज्ञानका पोइन्टहरूलाई हरेक दिन रिभाइज गरेर समाधान स्वरूप बन्ने बेगमपुरको बादशाह भव। विवरण, ज्ञानका पोइन्टहरू जो डायरीमा अथवा बुद्धिमा हुन्छ त्यसलाई हरेक दिन रिभाइज गरेर अनुभवमा ल्याऊ। रिभाइज मात्रै नगर, के गर भन्नुभयो? फिलिङमा ल्याऊ, अनुभवमा ल्याऊ। त्यसपछि कुनै पनि प्रकारको समस्या सहज नै समाधान गर्न सक्छौ। त्यसपछि कुनै पनि प्रकारको समस्या सहज नै समाधान गर्न सक्छौ। कहिले पनि व्यर्थ संकल्पको हथौडाबाट समस्याको पत्थरलाई तोड्नमा समय नगुमाऊ। ड्रामा शब्दको स्मृतिद्वारा छलाङ्ग लगाएर अगाडि बढ।
ड्रामा शब्दको स्मृतिद्वारा छलाङ्ग लगाएर अगाडि बढ। फेरि यी पुराना संस्कार तिम्रो दास बन्दछन्, तर पहिला बादशाह बन, तख्त नसीन बन, तख्त नसीन बन। ज्ञानका हरेक पोइन्टहरूलाई हरेक दिन, हरेक दिन हो, फेरि एक दिन गरे 5 दिन छोडिदियो होइन। बाबाले हरेक दिन के भन्नुभयो? हरेक दिन, हर एक दिन रिभाइज गरेर समाधान, सबै समस्या समाधान हुने रहेछन्। पारिवारिक समस्या, सामाजिक समस्या, शारीरिक समस्या, मानसिक समस्या, सब समस्याहरू समाधान भएपछि तिमी के बन्छौ भन्नुभयो? बेगमपुरको बादशाह भव। यही रहेछ उपाय। ल हेर्नुहोस् त। त्यसकारणले पत्थरलाई तोड्नमा समय नगुमाऊ। बाबाका मुरलीका पोइन्टलाई दोहोर्याउन, रिभाइज गर्न, बुद्धिमा राख्न र तिनलाई फेरि फिलिङमा ल्याउनको लागि पुरुषार्थ गर। तिम्रा सबै समस्या समाधान बन्छन्, हुन्छन्, तर पहिला बादशाह बन, तख्त नसीन बन। स्लोगन छ, हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। हरेकलाई, यो त यति सानो छ, म त कति ठुलो मान्छे छु, मैले यसलाई सम्मान किन दिनुपर्छ र, यससँग त जसरी बोले पनि हुन्छ। होइन, अहिले शरीरमा कोही व्यक्ति सानो होला, कसैको शरीरको आयु बढी होला, तर जन्म जन्ममा ऊ एक आत्मा हो। सृष्टि रङ्गमञ्चको ऊ पाठधारी आत्मा हो। न कोही यहाँ सानो छ, न कोही ठुलो छ। हामीले शरीरको उमेरलाई हेरेर व्यवहार गर्छौँ, तर आत्माको उमेरलाई हेरेर व्यवहार गर्दैनौँ। त्यसै कारणले संसारमा के हुन्छ? दुःख हुन्छ। हामीले आत्माको उमेरलाई हेर्नुपर्छ, शरीरको उमेर होइन। त आत्माको उमेरमा शिव बाबाले के भन्नुभएको छ? सबै जीवात्मा अहिले के भएका छन्? वानप्रस्थी हुन् सबै। आत्माको उमेरमा सबै वानप्रस्थी हुन्, सबैको अवस्था पुरानो भएको छ। त्यसैले शरीरलाई हेर्ने होइन, आत्मालाई हेरेर हामीले बोली बोल्नुपर्छ, व्यवहार गर्नु, तब नै के पाइन्छ? सम्मान प्राप्त हुन्छ। सम्मान हरेकलाई दिनु नै सम्मान प्राप्त गर्नु हो। जे चिज चाहिन्छ हामीले त्यही चिज यो युनिभर्समा फैलाउनुपर्छ, दिनुपर्छ। आफूलाई जे चिज चाहिएको छ त्यो चिज हामीले दिने। हामीलाई अपमान चाहिएको छ त अपमानै दिउँ, घृणा चाहिएको छ घृणा दिउँ। त अपमान र घृणा कसलाई चाहिन्छ कि चाहिँदैन? चाहिँदैन। त सम्मान चाहिन्छ त हरेकलाई के दिने? सम्मान दिउँ। बाबाले भन्नुभयो, पढाउनु भयो सिम्पल तरिकाबाट। ओम शान्ति। मिठे बच्चे, शिव बाबालाई यो आशा पनि छैन बच्चाहरू ठूलो भएपछि मेरो सेवा गर्नेछन्। उहाँ कहिल्यै पनि वृद्ध हुनुहुन्न। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। भोला ग्राहक किन भनिन्छ त? पुरानो चिज खरिद गर्छु र त्यसको सट्टामा सबै नयाँ नयाँ चिज दिन्छु। त्यसैले तिमीले भन्छौ बाबा यो तन मन धन सब हजुरको हो, त्यसको सट्टामा तिमीलाई सुन्दर तन अपार धन मिल्छ। वरदान के थियो त? के गर्ने थियो? ज्ञानका पोइन्टहरूलाई कति दिन? हरेक दिन रिभाइज गरेर समाधान यसैमा छ भन्नुभयो बाबाले। ज्ञानका पोइन्टलाई हरेक दिन रिभाइज गरेर के बन्ने? समाधान स्वरूप बन्ने बेगमपुरको बादशाह भव। सब समस्या यसैमा छ भन्नुभयो बाबाले। आज समस्या समाधानको चाबी दिनुभयो। चाबी घुमाउन के गर्नु? चाबीलाई के गर्नु पर्यो? घुमाउन आउनु पर्यो नि। स्लोगन, हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। ओम शान्ति। त्यही भएर यो सृष्टिमा न कोही ठुलो छ न कोही सानो छ, सबै आत्मा हुन्। शरीर हेरेर व्यवहार गर्ने होइन, आत्मा हेरेर, शरीरको रोललाई हेरेर व्यवहार गर्ने होइन, आत्माको रोललाई हेरेर व्यवहार गर्ने भन्नुभयो बाबाले। ओम शान्ति। ल, आज होमवर्क बुझाउने बच्चाहरू हुनुहुन्छ निस्मा तिवारी बहिनीज्यू, नम्रता तिवारी बहिनीज्यू, रिता बराल बहिनीज्यू, बसन्ती खनाल बहिनीज्यू, सीता अर्याल बहिनीज्यू, विमला सुनवार बहिनीज्यू, सुभद्रा ओली बहिनीज्यू, कमला शर्मा बहिनीज्यू, झलकराज सुवेदी भाइज्यू, कविता बुढाथोकी बहिनीज्यू, जगतमान सिंह भाइज्यू, मुकुन्द गिरी भाइज्यू, सीता नेपाल बहिनीज्यू, न्युप्रन नेपाल भाइज्यू, भगवती सापकोटा बहिनीज्यू, सबिना कुँवर बहिनीज्यू, सञ्जय पौडेल भाइज्यू, माया आले बहिनीज्यू, मिना गौतम बहिनीज्यू, टिकाराम पौडेल दाजुज्यू, शान्ति बरालज्यू, बिन्दु बहिनीज्यू, रूपा सुवेदी बल्ल रूपा आउनुभयो यत्रो दिनपछि, रूपा सुवेदी दिदीज्यू, मोहन उपाध्याय भाइज्यू, इन्दिरा कणेल दिदीज्यू, निर्मला अधिकारीज्यू, रचना बर्तौला बहिनीज्यू, पार्वती भण्डारीज्यू, हिरा उप्रेतीज्यू। ल, आज धेरै हुनुभएको छ, अझ यो सङ्ख्या पनि बढाउने। आज बाबाले भन्नुहुन्छ ज्ञानका पोइन्टलाई हरेक दिन भन्नुभयो, हरेक दिन यसलाई रिभाइज गरेर के भन्नुभयो? रिभाइज पछि के छ? रिभाइज मात्रै गर्ने होइन, त्यसलाई के गर्ने? फिलिङ गर्ने। फिलिङबाट बल्ल के बन्छ? भाइब्रेसन बन्छ। त्यो शक्तिशाली भाइब्रेसनबाट के बन्छ? समस्या नष्ट हुन्छ। फिलिङबाट भाइब्रेसन बन्छ हैन, रिभाइजबाट फिलिङ, किनकि रिभाइज मात्रै गरेर हुन्न, त्यसलाई भावनामा लैजान पर्यो। भावनाबाट फिलिङ, फिलिङबाट भाइब्रेसन, भाइब्रेसनबाट के बन्छ? वायुमण्डल पावरफुल। पावरफुल भएपछि त्यो शक्तिशाली किरणले समस्यालाई के गरिदिन्छ? नष्ट गरिदिन्छ। र तिमी के बन्छौ भन्नुभयो? फेरि के बन्न पुग्छौ? बेगमपुरको बादशाह बन्न पुग्छौ। यस्तो चाबी बाबाले दिनुभयो। त्यही भएर हजुरहरू जसले लेखिराख्नु भएको छ कमेन्टमा, मोबाइलमा, त्यो हजुरले कमेन्ट लेख्दा, बुद्धिमा लेख्दा पनि भिजुलाइज गर्दै, यत्तिकै नलेख्नु होला, फेरि अनुभव गरेर भिजुलाइज गर्दै, मैले मेरो यो मेरो ब्रेन हो, यो चाहिँ मोबाइल होइन, यो ब्रेन हो, यो मस्तिष्कमा मैले चाहिँ कम्प्युटराइज गरेको छु, टाइप गरेको छु, भित्र एउटा एउटा अक्षर पोइन्टहरू मेरो अन्तर मनमा रेकर्ड भइरहेको छ र फिलिङ अनुभव भइरहेको छ। बाबा भन्नु कस्तो छ, मेरो प्यारो बाबा भन्दा कस्तो भयो, फिलिङमा आइयो नि हामी। यसैबाट के बन्छ? रुहानी भाइब्रेसन बन्छ। भाइब्रेसनबाट के हुन्छ? समस्या नष्ट हुन्छ। नष्ट भएपछि हामी के बनिन्छ? बेफिक्र बादशाह बनिन्छ। र हाम्रो के बन्छ? बादशाह बन्ने, बेफिक्रमा रहने, फिक्र रहित हुने संस्कारको निर्माण हुन्छ। जति यो संस्कार लामो समयको हुन्छ, त्यति नै हामी स्वर्गमा लामो समयसम्म त्यो दुनियाँमा बस्न पाउँछौँ। ओम शान्ति। आज चाहिँ बिन्दु मेडिटेसन छ, बीजरूप मेडिटेसन। बीजरूप मेडिटेसन के हो त्यो पनि अभ्यास गर्नेछौँ। र आजको 5 पोइन्ट सुनाउनको लागि ब्रह्माकुमारी अस्मिता बहिनीजीलाई अनुरोध गर्दछु। हजुरहरू पनि यहाँ उपस्थित भएको भए सुनाउनुहुन्थ्यो र समयले अवश्य त्यो चान्स पनि दिन्छ।
प्राण प्यारे अव्यक्त बाप दादा, आदरणीय दिदीजी र यहाँ उपस्थित सम्पूर्ण ब्राह्मण परिवार साथै यो लाइभ प्रसारणद्वारा बाबाको ज्ञान मुरली श्रवण गर्नुहुने सम्पूर्ण बाबाको प्यारा बच्चाहरूमा ओम शान्ति। र सधैँ झैँ आज पनि हामीले बाबाको मुरलीको 5 पोइन्ट चिन्तन गर्नेछौँ। बाबाले आज विशेष गरेर पहिला सुरुमा नै भन्नुभएको छ, हिजो पनि बाबाले यही पाठ पढाउनु भएको थियो कि बाबा निष्काम सेवाधारी हुनुहुन्छ। त आज पनि बाबाले निष्काम सेवाधारी यसको विषयमा नै भन्नुभएको छ कि जसरी लौकिकमा पिताले बच्चाहरूलाई आफ्नो सम्पत्ति दिनुहुन्छ भने उहाँहरूलाई आशा हुन्छ कि पछि गएर मेरा बच्चाहरूले मलाई सम्हाल गरून्, मेरो हेरचाह गरून्, यस्तो आशा हुन्छ। तर यहाँ बाबालाई यस्तो कुनै पनि आशा छैन कि बच्चाहरूले मेरो सेवा गरून्। बाबा स्वयं नै हामी बच्चाहरूको सेवाको लागि आउनुभएको छ। बाबाले अहिले हामी बच्चाहरूको नै सेवा गरिरहनु भएको छ। त्यसैले बाबालाई कोही पनि बच्चाहरूसँग सेवा लिनेको आशा छैन। त्यसैले बाबा निष्काम सेवाधारी हुनुहुन्छ। जसरी बाबा निष्काम सेवाधारी बनेर हामी बच्चाहरूको सेवा गर्नुभएको छ, त्यस्तै हामी पनि बाबा समान निष्काम सेवाधारी बनेर सेवा गर्नु छ। हरेक आत्मालाई बाबाद्वारा जो प्राप्त ज्ञान छ, यो ज्ञान दिनु छ। हैन, बाबाले दिएको जो ज्ञान छ, यो ज्ञानको दान गर्नको लागि बाबाबाट प्राप्त गुण शक्तिहरू जो छ, यसलाई दान गर्दाखेरि कहिल्यै पनि हामीले फलको आशा राख्नु छैन। एकदम निष्काम बनेर हामीले हरेक आत्माहरूको सेवा गर्नु छ। त्यसको लागि हामीमा निमित्तपन हुनुपर्छ, निर्मल बाणी हुनुपर्छ र निर्माण, हैन, यस्तो किसिमको हाम्रो अवस्था छ भने हामी बाबा समान बनेर निष्काम सेवाधारी बनेर सेवा गर्न सक्छौँ। दोस्रो पोइन्टमा थियो कि बाबा अहिले हाम्रो भोला ग्राहक बनेर हैन हामीसँग खरिद, हैन, जसरी व्यापारमा लिने र दिने काम हुन्छ, त्यस्तै बाबा पनि अहिले ग्राहक बनेर हामी बच्चाहरूसँग यो लिने र दिने यो काम गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ कि कहिले बाबा हैन म सबैभन्दा ठुलो व्यापारी हुँ, सौदागर हुँ, त आज बाबाले ग्राहक हुँ भन्नुभएको छ, भोला ग्राहक। त हामी बच्चाहरूसँगबाट बाबाले पुरानो चिज लिएर हामीलाई यसको बदलामा नयाँ दिनुहुन्छ। अब हामीले त बाबालाई के दिन्छौँ र, हैन? पुरानो जो यो तन छ, मन छ, धन छ, बाबा यो सबै हजुरको हो भनेर बाबामा हामीले यो समर्पण गर्छौँ। तर यसको बदलामा, पुरानो चिजको बदलामा बाबाले हामीलाई नयाँ सुन्दर तन दिनुहुन्छ र भविष्यमा बाबाले हामीलाई मालामाल गराउनुहुन्छ, अपार धन दिनुहुन्छ। हामीले पुरानो दिन्छौँ त बाबाले फेरि यसको बदलामा हामीलाई नयाँ दिनुहुन्छ, हैन? त्यसैले बाबा यस्तो भोला ग्राहक हुनुहुन्छ जो कि पुरानो लिएर नयाँ दिनेवाला। अब संसारमा त कोही पनि व्यापारीले पुरानो चिज लिएर नयाँ चिज त दिँदैन, हैन? र हामी पनि यदि कहीँ खरिद गर्नको लागि जान्छौँ भने अब त्यहाँ पुरानो चिज हामीले लिँदैनौँ, कुन राम्रो चिज छ, क्वालिटीवाला छ, त्यही चिज मात्रै हामीले खरिद गर्छौँ। तर बाबा यस्तो किसिमको ग्राहक हुनुहुन्छ जसले आएर हामीमा भएको जो पुरानो चिजहरू छ, यिनै पुराना चिजहरू लिएर यसको बदलामा सबै बाबाले हामीलाई नयाँ दिनुहुन्छ। त्यसैले बाबा भोला ग्राहक हुनुहुन्छ। भोला ग्राहक बनेर अहिले सबै पुरानो चिज लिइरहनु भएको छ। र तेस्रो पोइन्टमा बाबाले आज भन्नुभयो कि सबै समस्याहरूको समाधान गर्नको लागि बाबाले दिएका जो ज्ञानका पोइन्टहरू छन्, यी ज्ञानका पोइन्टहरूको हामीले हरेक दिन रिभाइज गर्ने, हैन? बाबाले दिएको ज्ञान जो छ, यो ज्ञानलाई केवल एक दिन मात्रै रिभाइज गरेर हुँदैन, केवल आफ्नो कपीमा मात्रै नोट गरेर हुँदैन। जो हामीले नोट गरेको कुरा छ यसलाई आफ्नो व्यवहारमा पनि ल्याउनुपर्छ। त्यो जो कुरा बाबाले दिनुभएको छ, यसलाई हामीले आफ्नो अनुभवमा पनि ल्याउनु पर्छ। कापीको साथसाथमा बाबाले भन्नुभयो बुद्धिमा पनि नोट गर, हैन। जब बाबाले दिएको हरेक ज्ञानलाई हामीले अनुभवमा ल्याउँछौँ भने हाम्रो जीवनमा आउने जो हरेक किसिमका समस्याहरू छन्, यी हर समस्याहरूबाट हामीले समाधान प्राप्त गर्न सक्छौँ। तब नै हामी बेगमपुरको बादशाह बन्न सक्छौँ भन्नुभयो। बेगमपुर हैन, जहाँ कुनै पनि किसिमको चिन्ता छैन, यस्तो निश्चिन्त किसिमको बादशाह बाबाले हामी बच्चाहरूलाई बनाउँदै हुनुहुन्छ। अहिले संसारमा त हरेक मनुष्यलाई हर तर्फबाट हर कुराबाट चिन्ता नै चिन्ता छ, हर कुरामा, हैन। त्यसैले चिन्ताले मानिसलाई अहिले चिता समान बनाएको छ। त बाबा त हामी बच्चाहरूको हरेक चिन्तालाई लिनको लागि र हामीलाई बेफिक्र बनाउनको लागि नै अहिले आएर ज्ञान दिनुभएको छ। त्यसैले ज्ञानका हर कुरालाई हामीले हरेक दिन रिभाइज गरेर त्यसको अनुभव गर्नुपर्छ, त्यो ज्ञानलाई आफ्नो व्यवहारमा उतार्नुपर्छ। तब हर समस्याहरूबाट हामीले मुक्ति प्राप्त गर्न सक्छौँ र हामीले आफ्नो जीवनलाई यस्तो निश्चिन्त बादशाहको जीवन हामीले बनाउन सक्छौँ भन्नुभयो। चौथो पोइन्टमा थियो कि माया, हैन, अहिले हाम्रो पासमा युद्ध गर्नको लागि आएको छ। त्यसैले यो मायाबाट बच्नेको साधन, हैन, मायालाई हराउनेको साधन भनेको नै बाबालाई प्यारसँग याद गर्नु हो, हैन। र बाबाले हरेक दिन हामीलाई भन्नुहुन्छ, बच्ची पवित्र बन। यो पवित्रताको धारणा र बाबाको प्यारसँग हामीले याद गर्छौँ भने यसबाट हामीले मायासँग पूर्ण रूपमा विजय प्राप्त गर्न सक्दछौँ। किनकि हरेक दिन हाम्रो के छ त भन्दा मायासँग युद्ध चलिरहेको छ, हैन। त्यसैले मायासँगको जो युद्ध छ, यो युद्धबाट बच्नको लागि, मायालाई परास्त गर्नको लागि, मायालाई हराउनको लागि हामीले बाबालाई प्यारसँग याद गर्नु छ र पवित्रताको धारणा गर्नु छ। किनकि पवित्रताको धारणाबाट नै हाम्रो रक्षा हुन्छ, हैन। अब संसारमा यस्तो यस्तो किसिमको घटनाहरू घट्नेवाला छ, यस्तो यस्तो किसिमको, हैन, मनुष्य आत्माहरूको प्रभाव पर्नेवाला छ। त्यो हरेक किसिमबाट हामी बच्नको लागि जति हामीले पवित्रताको बललाई स्वयंमा धारणा गर्छौँ तब त्यसको औरा, हैन, चारैतिर फैलिन्छ, जसबाट हाम्रो रक्षा हुन्छ। त्यसैले बाबा रक्षक बनेर हाम्रो रक्षा गर्नको लागि आउनुभएको छ। अब हामी यी सबै कुराबाट, नराम्रो भाइब्रेसन, नराम्रो वायुमण्डल, हरेक मनुष्य आत्माको नराम्रो विकृत जो विचारहरू छ, यसबाट बच्नको लागि बाबाले दिएको जो उपाय छ पवित्र बन्ने, यसलाई हामीले धारणा गर्नु छ। तब नै हामीले मायामाथि विजय प्राप्त गर्न सक्छौँ। र पाँचौं पोइन्टमा बाबाले भन्नुभयो, सम्मान दिनु नै सम्मान लिनु हो, हैन। जब हामीले हरेकलाई सम्मान दिन्छौँ तब नै हामीलाई हरेकबाट सम्मान मिल्छ। सम्मान प्राप्त गर्नको लागि पहिला हामी आफ्नो स्वमानमा स्थित रहनुपर्छ। जो आफ्नो श्रेष्ठ स्वमानमा सदा स्थित रहन्छ, हैन, स्वमानमा स्थित हुनाले नै बाबा भन्नुहुन्छ हरेकको सम्मान तिमीलाई प्राप्त हुन्छ। जसै बाबाले भन्नुभयो कि अब कोही व्यक्ति, हैन, सानो ठुलो भनेर हामीले हेर्नु छैन, चाहे जस्तो सुकै व्यक्ति किन नहोस्, तर ऊ भित्र भएका जो विशेषताहरू छन्, गुणहरू छन्, तिनी गुण र विशेषतालाई हामीले हेर्नु छ। जसरी यज्ञमा पनि, हैन, ब्रह्मा बाबाले मम्माले हर बच्चालाई कति प्यार दिनुभयो, पालना दिनुभयो, हरेक प्रति बाबा मम्माको सम्मानको भावना थियो, हरेकका गुण र विशेषताहरूलाई हेर्नुभयो। त्यस्तै हामीले पनि हरेक भित्र भएको जो गुण विशेषताहरू छ त्यो गुण विशेषतालाई हेर्छौँ र हामी आफ्नो स्वमानमा स्थित हुन्छौँ भने हामीले हरेकलाई सम्मान दिन सक्छौँ। जसले यसरी हरेकलाई सम्मान दिन्छ उसलाई पनि हरेकबाट सम्मान स्वतः मिल्छ। ओम शान्ति।